अब स्वर्गको राज्य कस्तो रहेछ फेरि हेरौँ यहाँनिर 13:47 पद पढ्नुहोस्, 47 48।
फेरि स्वर्गको राज्य समुद्रमा हालिएको एउटा महाजाल जस्तो हो, जसले हरेक किसिमबाट बटुल्यो।
फेरि स्वर्गको राज्य महाजाल जस्तो हो, हरेक किसिमबाट बटुल्यो। पढ्नुहोस् पढ्नुहोस्।
यो भरिएपछि तिनीहरूले किनारमा तानेर ल्याए अनि बसेर तिनीहरूले असल असललाई भाँडाहरूभित्र जम्मा पारे, तर खराब जतिलाई फालिदिए।
भरिएपछि ल्याए, अनि अब 49 पढ्नुहोस् दाजुभाइहरूले।
त्यस्तै नै संसारको अन्तमा हुनेछ। स्वर्गदूतहरू आउनेछन् र दुष्टहरूलाई धर्मीहरूका बीचबाट अलग पार्नेछन्।
हेर्नुहोस् त कति बुझाइ बुझाइ भनेको प्रभुले। अब यत्तिको बुझेर पनि क्रिस्चियनले के गर्नु कसो गर्नु भाका टिपेन भने त त्यहाँ आउँदा त के चाहिँ गर्नु। अब यसो भन्नुहुँदैछ प्रभुले, स्वर्गको राज्य चाहिँ ठुलो समुद्रमा महाजाल फ्याँके जस्तै हो। महाजालमा माछा त आए आए, सुन कलरको माछा पनि आयो, दामी दामी टल्किने माछाहरू पनि आए, साथसाथ गङ्गटाहरू पनि आए, बिच्छीहरू पनि आए, डरलाग्दा टोक्ने चिजहरू पनि आए भन्दैछ। त्यसकारण त सबैले सुसमाचार त सुन्छ, तर सबैजना प्रभुलाई चाहिने खालको माछा जस्तो हुँदैन। कोही गङ्गटा जस्तो हुन्छ, कोही डरलाग्दो चेप्ने खालको त्यो के भन्छ त्यसलाई, स्कर्पियन टाइपको हुन्छ, डरलाग्दो डरलाग्दो हुन्छ। तर भन्छ समयको अन्तरालमा ती मछुवारेहरू बस्छन् अनि राम्रो राम्रो माछा, राम्रो राम्रो माछा, राम्रो राम्रो माछा एकपट्टि छान्छन्, त्यहाँबाट त्यो गङ्गटा, त्यो एकदमै स्कर्पियन जस्तो चिजहरू, खतरा खतरा चिजहरूलाई फेरि संसारमा फ्याँकिदिन्छ। त्यस्तै प्रकारले समयको अन्तरालमा त्यो एकै सेकेन्डमा हुँदैन, त्यो केलाउन टाइम लाग्छ। त्यस्तै प्रकारले बाइबलले भन्दैछ महाजालभित्र धेरै किसिमका त आउँछन्, काम नलाग्ने पनि हुन्छन् भनेको थियो। काम नलाग्ने क्रिस्चियन हुँदो रहेछ कि हुँदैन रहेछ? लु भन्नुहोस् अब, नामधारी क्रिस्चियन पनि हुँदो रहेछ, कोही गङ्गटा जस्तो पनि हुन्छ, कोही स्कर्पियन जस्तो हुन्छ। स्कर्पियन जस्तो भनेको चिल्ने भन्नुहोस्, चिल्ने, चिल्ने भनेको यस्तो। अहिले म बिस्तारै बाइबल स्टडी गराउँछु, भोलि पनि आउनुभयो भने अझै बुझिन्छ। त्यो स्कर्पियनलाई नेपालीमा के भन्छ हौ? म त बिर्सिहाल्छु। बिच्छी, बिच्छी, ठिक छ, बिच्छी। कोही बेला त नेपाली भाषा पनि जान्छ पो त। बिच्छी, बिच्छीको चाहिँ यता पुच्छरमा चिल्ने हुन्छ, एउटा चुप्पी बोकेको हुन्छ त्यसले एउटा, हो। अनि एक दिन एउटा सानो खोला थियो अरे, अनि गाई र बिच्छी चाहिँ साथी थियो अरे। अनि गाईले चाहिँ त्यो खोला तर्न सक्थ्यो अरे, बिच्छीले चाहिँ तर्न सक्दैन थियो अरे। अनि बिच्छीले गाईलाई भन्यो अरे, हेर्नुहोस् न मलाई पनि पारी गाउँमा जान मनपर्छ, खोला यत्रो छ, तपाईँ त फटफट 3-4 पाइलामा मजाले तर्नुहुन्छ, म गयो भने त डुबेर मरिहाल्छु, म तपाईँको यसो ढाडमा चढ्न पाएदेखि चाहिँ म पनि यसो पारी जान्थेँ भन्यो अरे बिच्छीले। कसलाई? गाईलाई। अनि गाईको चाहिँ कम्मरदेखि माथि माथि आउँथ्यो अरे पानी चाहिँ, हो। अनि भन्यो अरे, खोइ साथी त हो तिमी, तर तिम्रो बानी चाहिँ अब चिल्ने बानी हो, त्यसले गर्दा अब भरे तिमीलाई पारी पुर्याउला, बाटैमा तिमी के भएर मलाई चिल्ला, मै मरौँला, अब तिम्रो चाहिँ अब साथी नै भए तापनि बेहोरा चाहिँ मलाई थाहा छ भन्यो अरे। अनि कहाँ हो कहाँ हो घुमाउन लानुहोस् न मलाई पारी, म पनि त्यो रमाइलो हरियो जङ्गलमा पारिपट्टिको देशमा गएको छुइनँ, मलाई लगिदिनुहोस् न, चिल्दिनँ कि चिल्दिनँ भन्यो अरे। खोइ अब तिम्रो बेहोरा त अब तिमी रिसाउँदा पनि चिल्छौ, अब भन्न चाहिँ सकिँदैन, मलाई चाहिँ पानीमा अभर नपार है भन्यो अरे गाईले। अन्त गाईले बिच्छीलाई हुन्छ भनेर ढाडमा चढायो अरे। चढाएर चाहिँ अन्त त्यो खोलाको बिचमा गाई हिँड्दैछ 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 हिँड्दैछ, त्यहाँदेखि त पानी निकै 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 माथि भुँडी भुँडीमा आयो अरे। अनि पारीको जङ्गलमा पुग्न आँट्दा त बिच्छी खुसी भएछ अरे। सबजना भन्छ के भएछ अरे? खुसी हुँदा अरे पनि चिल्के चिल्दिहालेछ अरे। त्यसले गर्दा ऊ खुसी हुँदा पनि उसको पुच्छरले चाहिँ डसिहाल्दो रहेछ, हो। त्यहाँदेखि त के भयो, गाई पनि अत्तालिएर त्यहीँनिर पानीमा डुबेर मर्यो, बिच्छी पनि मर्यो। त्यसले गर्दा कतिजना मान्छेको चाहिँ हेर्दा क्रिस्चियन हुन्छ, तर बिच्छी जस्तै स्वभाव हुन्छ, चिलिहाल्छ उसले चाहिँ। यो कुरा मैले बताउन चाहेको नि है। त्यहाँ भन्दैछ असल असललाई चाहिँ साइड लगायो अनि खराब खराबलाई फ्याँकिदियो भनेपछि चाहिँ समयको अन्तरालमा एक दिन प्रभु आउँदा स्वर्गदूतहरू लिएर आउनु हुँदो रहेछ। अनि स्वर्गदूतहरूले सुन्नुहोस्, यतापट्टि एउटा फुलमाया बढी भन्ने क्रिस्चियन छ अरे, उतापट्टि हर्के लिम्बू भन्ने मरेको छ अरे, हो। फुलमाया बढीको यहाँ च्यान छ, उतापट्टि हर्के लिम्बू को छ? हर्के लिम्बू। दुईजनै मरेको, ऊ पनि क्रिस्चियन हो, ऊ पनि क्रिस्चियन हो। तर स्वर्गदूत चाहिँ प्रभु आउँदा सट्टै आउँछ, फुलमाया बडीलाई टक्कै टिप्छ, हर्के हेरेको हेरेकै हुन्छ, हर्के उठ्दै उठ्दैन। ल हेर्नुहोस् त, यहाँनिर लेखेको छ मत्तीको किताब 24 अध्यायमा आउनुहोस् त। यहाँ मत्तीको किताब 24 अध्याय, 24 अध्यायको 31 पद पढ्नुहोस् त्यहाँनिर।
आफ्ना दूतहरूलाई तुरहीको ठूलो आवाजको साथमा
उनले आफ्ना दूतहरूलाई तुरहीको ठुलो आवाजको साथमा पठाउनेछन्,
पठाउनेछन् र चारै दिशाबाट तिनीहरूले आकाशको एक छेउदेखि
चारै दिशाबाट तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म
अर्को छेउसम्म उनका चुनिएकाहरूलाई जम्मा गर्नेछन्।
चुनिएकाहरूलाई। अब अर्को जग्गा हामीले लेखेको छ, हामीलाई थाहा छ, दुईजना सुतिरहेका हुनेछन्, एउटा उठाइन्छ अर्को छोडिन्छ। दुईजना जाँतो पिँधिरहेका हुन्छन्, एउटा उठाइन्छ एउटा छोडिन्छ। छ कि छैन भन्नुहोस्? खेतबारीमा काम गर्ने पनि एउटा उठ्छ अरे एउटा छोडिन्छ। अनि यहाँनिर यतापट्टि फुलमाया बढीको कब्रस्तान छ, उतापट्टि हर्केको छ। हर्के मुख छाड्थ्यो होला, हर्के केही कुरामा बुढीसँग झगडा पर्थ्यो होला, हर्के टाइम टाइममा रिसाउँथ्यो होला, हर्केले मूर्खै जिन्दगी जियो होला, चर्च त जान्थ्यो होला तर हर्केको जीवनमा सुधार भएन होला, प्रभुलाई भन्दा ज्यादा संसारको चिजलाई माया गर्थ्यो होला हर्केले। त्यसले गर्दा अस्तिदेखि हामीले के हेर्दैछौँ? ज्ञानी कुमारी र मूर्ख कुमारी। क्रिस्चियन पनि एउटा ज्ञानी क्रिस्चियन हुन्छ, एउटा चाहिँ मूर्ख क्रिस्चियन हुन्छ। त्यसले गर्दा तुरहीको आवाज आयो, त्यस्तो टलटल टल्किने स्वर्गदूत आयो, बिचरा हर्के हेरेको हेरेकै भयो, हर्केको डेड बडी उठेन। हर्केको कति बेला उठ्छ भन्दा सेकेन्ड टाइम प्रभु आउँदा उठ्छ, तर त्यति बेला चाहिँ न्यायमा जानको लागि मात्रै उठ्नुपर्छ। त्यस्तो दानियलको किताब 12 अध्यायमा आउँछ। दानियलको किताब 12 अध्याय, 12 अध्यायको 3 पद पढ्नु, 2 पद पढ्नुहोस् त लु।
अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति, तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति जानेछन्।
पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति, कतिजना चाहिँ घृणाका निम्ति। देख्नु, पछाडि हर्के बिउत्यो, त्यति बेला त हर्केलाई लाज भयो, छि छि मैले क्रिस्चियन जीवन त ज्ञानी कुमारी जस्तो बिताउनु पर्दो रहेछ, मैले बिताइनँ, हेर फुलमाया बढी त कहिले गइसिन गइसिन छक्कै पर्छु। त्यसले गर्दा मैले यो कुरा घरि यत्रो हामीलाई यत्रो स्वर्गै लानु थियो, प्रभुको रगतले हामीलाई ग्रहण गर्दै स्वर्ग लानु थियो भने त एक पन्नाको बाइबल लेख्दा पनि हुन्थ्यो नि त, किन यत्रो ठुलो ठेली लेख्नु? यो ठेली चाहिँ हामीले अध्ययन गरोस्, बुझोस्, नराम्रो कुरा फ्याँकोस्, राम्रो कुरा सिकोस्, अनि प्रभु आउँदा ज्ञानी कुमारी होस् भनेर लेखेको नि त हो। अनि फुलमाया बढी चाहिँ कस्तो हुन्छ अरे? 3 पद पढ्नुहोस्।
जो जो समझदार छन् उनीहरू आकाशमण्डलको चमक झैँ चम्कनेछन्, अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन् उनीहरू ताराहरू झैँ सदा सर्वदा चम्कनेछन्।
समझदार छन्, चम्कने छन्, फर्काउँछन्। कति सुन्दर हेर्नुहोस् त। तपाईँ र म पनि एक दिन त्यो महिमित देशमा गएर चाहिँ तारा जस्तो घाम जस्तो चम्किने प्रभुले त्यस्तो इच्छा गरेको। त्यसले गर्दा हामीहरूको बाइबल स्टडी हुँदैछ। सबजना भन्नुहोस् के हुँदैछ? अब अलिकति हामी बाइबल स्टडीपट्टि जान्छौँ। बल्ल हेर्नुहोस् त, कति लामो मेलो लिएर आएर मात्रै मैले अहिले फेरि मत्तीको किताब 25 अध्यायमा ल्याउँदैछु। परबाट राठा नबिराइकन जोत्दै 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 आएर अब मत्तीको किताब 25 अध्यायमा आउँ। अब हो, मत्तीको किताब 25 अध्याय है। 25 अध्यायमा भन्दैछ दुई किसिमको क्रिस्चियन हुन्छ अरे, एउटा चाहिँ मूर्ख, एउटा चाहिँ बुद्धिमती। अनि त्यो अस्तिदेखि मैले बताउँदैछु, ग्रहण गरेकै दिन दसैँजना ज्ञानी हुँदैनन्, ग्रहण गरेकै दिन दसैँजना कन्या ज्ञानी भइसकेका हुँदैनन्। अब चाहिँ दिदीबहिनीले कतिको पारा ल्याउँदो रहेछन्। बाइबलमा दुई जग्गा भनेको छ, हे समझहीन हो तिमीहरू कहिले चाहिँ बुद्धिमान हुन्छौ भनेर भनेको कहाँ लेखेको छ? अस्ति अब यो त कति दिन भयो, आज म आएको कति तारिक हो? 1 तारिक हो। आज कति तारिक भयो? 28। कमसेकम 10 दिन बाइबल स्टडी गरेन भने पनि 20 दिन त भयो। 20 दिनसम्म मैले त्यही कुरा रिपिट गर्दैछु। कहाँ लेखेको छ? हे समझहीन हो, कहिले चाहिँ तिमीहरू बुद्धिमान हुन्छौ भनेर कहाँ लेखेको छ? त्यो त भएन नि। ल यता भने हेर्नुहोस्, मै भनिदिन्छु, भन्नुहोस् मेरो पछाडि। भजनको किताब 94 अध्याय 8 पद। त्यसले गर्दा यो याद गर्ने भने चाहिँ घरमा पनि यसो भन्दै हिँड्नुपर्छ। भजनको किताब 94 को 8 पद, भजनको किताब 94 को 8 पद, भजनको किताब 94 को 8 पद भनेन भनेदेखि चाहिँ बस्दै बस्दैन हो। लु पढ्नुहोस् भजनको किताब 94 को 8 पद।
हे मानिसहरूमध्ये
हे मानिसहरूमध्ये विवेकहीनहरू हो, बुझ,
विवेकहीनहरू हो, बुझ अनि हेर मूर्खहरू हो,
हे मूर्खहरू हो।
तिमीहरू कहिले बुद्धिमान
देख्नु भयो, पर्खिरहेको छ त्यहाँ, कहिले चाहिँ तिमीहरू भइसक्छौ, कहिले चाहिँ तिमीहरू बेहुली जस्तो सिँगारिने, छिटो छिटो भइहाल न, त्यस्तो नराम्रो आदतहरू फ्याँकिहाल न, बुद्धिमती भइहाल न भन्दैछ। एक, अब बाइबलले भन्यो आजसम्म त जे भयो भयो भन्नुहोस् त सबजनाले। अब अर्को जग्गामा लेखेको छ आउँदो समयमा चाहिँ बुद्धिमान भएर देखाऊ। कुन चाहिँ पद हो? हो, गुड बहिनीले भन्नुभयो 19-20 19-20 मैले रटाएको थिएँ कि थिएन? अन्त त्यो पनि केले ठेलेर लगेछ हुँदैछ। ल 19-20 पढ्नुहोस् हितोपदेशको किताब।
सल्लाह सुन
तपाईँहरूको एकजनाले यहाँ मार्क्स ल्याउँदा मात्रै इज्जत आयो, नभए गएको है आज। यस्तो बहिनीले थामिदिए। सल्लाह सुन,
र शिक्षा ग्रहण गर र तिम्रो आउँदो समयमा तिमी बुद्धिमान हुन सक।
शिक्षा ग्रहण गर, आउँदो समयमा। कति राम्रो सल्लाह। प्रभु पर्खेर बसिरहनु भएको छ। आउँदो समयमा क्यान्टकीमा भएको भाइ बहिनीहरू रहल पहल अझैसम्म पनि काहीँ काहीँ मूर्खता छ भने आउँदो समयमा चाहिँ बुद्धिमान हुन्छ कि भनेर प्रभुले पर्खिरहनु भएको छ। एउटा सानो दाग पनि जानु हुँदैन अरे, स्वर्गमा जाने बेलामा चाहिँ सानो दाग पनि हुनु हुँदैन। एफिसीको पत्री 5 अध्यायको 26-27 पद पढ्नुहोस्। अब मानिलिउँ बिहा हुनेवाला छ अरे, हो बिहा हुनेवाला छ अरे, हामी चाहिँ बिहाको हलमा बसेको छौँ अरे, बेहुली उताबाट ल्याउँदैछ अरे, बेहुला यताबाट ल्याउँदैछ अरे, अनि बेहुलीको चाहिँ अनुहारमा मोसो दलिएछ अरे। सबजना भन्नुहोस् के दलिएछ? मोसो दलिएछ भने अन्त लास्टमा बेहुली ल्याउने बेलामा हुन्छ हो हुन्छ, अलिअलि धसे त चल्छ, जाउँ यत्तिकै भनेर ल्याउँछ? ल्याउँदैन नि। त्यो दिन त्यो बेहुली चाहिँ राम्री छैनन् भने पनि फाउन्डेसन लगाएर हुन्छ कि किसिम गरेर हुन्छ, कोत्रा छ भने पनि पुरेर एकदम चिटुक्कै पारेर ल्याउँछिन्। ल्याउँछ कि ल्याउँदैन भन्नुहोस्? त्यसरी ल्याउँछ। त्यस्तै प्रकारले त्यस्तै हुनुपर्छ भन्छ बाइबलमा हो। अब लु पढ्नुहोस् एफिसी 5 को 26-27 पद।
यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई र महिमित मण्डलीको रूपमा यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैन,
यसलाई वचनद्वारा स्नानले शुद्ध गरी पवित्र पार्नलाई महिमित मण्डलीको रूपमा आफ्नो गराउनलाई दाग वा चाउरी वा यस्तो कुनै दाग वा चाउरी वा कुनै कुरा हुँदैन, तर
तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
धेरै निष्कलङ्क भनेको दाग बिनाको भन्नुहोस् त। कस्तो प्रभुको चाहना यस्तो छ। त्यसले गर्दा हामी आजभन्दा भोलि, भोलिभन्दा पर्सि पवित्रताको बाटोमा हामी मूर्ख छौँ भने पनि प्रभु आउनुभन्दा अगाडि भरे गएर घरमा गएर प्रभु अझै पनि मेरो जीवनमा मूर्खता रहेछ, तपाईँ आउँदा म छोडिएँ भने कस्तो हुन्छ, म हर्के जस्तो सुत्न चाहदिनँ, त्यहाँनिर लाज हुने रहेछ, म फुलमाया बढी जस्तो जान्छु भन्नुपर्छ पर्दैन? अब म यहाँ फुलमाया बढी र हर्के लिम्बूको कुरा बताएको छु है हो। त्यसले गर्दाखेरि चाहिँ अब हामी हेर्छौँ, अस्ति पनि मैले बताएको, अब छिटो छिटो बताइदिन्छु। क्रिस्चियन त क्रिस्चियन के के गरे भने चाहिँ अझै मूर्ख हुन्छ भन्दाखेरि चाहिँ पहिला पढिदिइहाल्नुहोस् उपदेशक 7 को 9 पद, दोहोऱ्याउनै पर्छ। उपदेशक 7 को 9 पद,
रिसाउनलाई आफ्नो मनमा हडबड नगर, किनभने मूर्खहरूको छातीमा रिसले बास गर्छ।
रिसाउनलाई आफ्नो मनमा हडबड नगर, मूर्खहरूको देख्नु, मूर्ख क्रिस्चियन कस्तो हुँदो रहेछ यता हेर्नु सबजना। मूर्ख क्रिस्चियन भनेको चाहिँ रिसाइबस्ने, घरिघरि रिसाइबस्छ, कोनी के ढिलो भयो रिसाइबस्छ, कसिङ्गर लगाएको छैन भने पनि रिसाइबस्छ, हो, कोनी के केटाकेटीले के गर्यो रिसाइबस्छ। रिसले चाहिँ मान्छे नरक जान्छ भनेर लेखेको छ बाइबलमा। रिस चाहिँ मूर्खको छातीमा बास बसेको हुन्छ अनि प्रभु आउनुभन्दा अगाडि रिसलाई हटाउनुपर्छ भनेर मैले बताएको थिएँ। अनि मैले सुन्दर नमुना पनि बताएको थिएँ। मानिलिउँ तपाईँ कम्पनीमा काम गर्नुहुन्छ अरे, कुनै कम्पनीमा। अनि कम्पनीको डाइरेक्टरले भने अरे, भोलि बिहान चाहिँ यहाँनिर यो कम्पनीको सिइओ आउँदैछ, टाउके सिइओ, तिमीहरू कर्मचारीहरू 15 जना छौ, फलाना फलाना हल चाहिँ सफा हुनुपर्छ। त्यो हलमा 15वटा भत्किएको चौकी राखेको रहेछ, त्यो चौकी त्यहाँ हटाउनु भोलि बिहान 9:30मा नयाँ चौकी हालिसक्नु, 15वटा भत्किएको चौकी हटाउनु। कति बजीभित्रमा? 9 बजीभित्रमा हटाउनु भनेर गयो भनेदेखि चाहिँ दिदीबहिनीले भन्नुहोस्, भोलि बिहान 9:30 भित्र चाहिँ त्यो रुममा जाँदा कतिवटा चौकी हुन्छ भत्किएको? 0 भन्नुहोस् सबजना, किनभने त्यो थोत्रे चौकी हटाउनु भनेको छ। त्यस्तै प्रकारले प्रभु यीशु मसीहले एफिसीको पत्री 4 अध्यायको 31 पदमा के भनेको छ? प्रभु आउनुभन्दा अगाडि के के हटाउनु भनेको छ पढ्नुहोस्। एफिसी 4:31।
सबै तितोपना,
अब बिस्तारै हेर्नुहोस् है, सुन्नु, बिस्तारै पढ्नु। सबै तितोपना,
क्रोध, रिस, होस,
क्रोध, रिस, हजुर
रिस, हल्ला, निन्दा,
कलह होला हौ, कलह, निन्दा
कलह, निन्दा, सारा वैरभाव समेत तिमीहरूबाट त्यागियोस्।
समेत त्यागियोस्। हटाउनु भन्दैछ त्यहाँ हो। इङ्ग्लिसमा पढ्नुहोस् त भाइ।
Let all bitterness, wrath, anger, clamor, evil speaking be put away from you with all malice.
Let all bitterness, wrath, anger, clamor, evil speaking be put away from you. हेर्नु, यसो भन्दैछ स्वर्गले, म आउनुभन्दा अगाडि रिस पनि हटाउनु, तितोपना पनि हटाउनु, झडङ्ग रिसाउने पनि हटाउनु, अर्काको निन्दा गर्ने बानी पनि हटाउनु। कलह भनेको चाहिँ दुईजना बुढाबुढीको बिचमा कल्याङ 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 हल्ला, त्यसलाई कलह भन्छ। त्यो कलहहरू पनि हटाउनु, म आउँदा हटाउनु भनेपछि पृथ्वीको डाइरेक्टरले भनेको चाहिँ छिटो छिटो सुनेर तलब काटिदिन्छ, कामबाट निकाल्छ भनेर मान्छेले 15वटा भत्किएको चौकी 15वटा हटाएर निकाल्छ। तर स्वर्गको परमेश्वरले म आउनुभन्दा अगाडि रिस हटाउनु, कलह हटाउनु, तितोपन हटाउनु भन्यो भनेदेखि चाहिँ क्रिस्चियनले टेर्दैन भनेपछि चाहिँ कस्तो हुन्छ होला? त्यसले त क्रिस्चियन रिसाइबस्ने क्रिस्चियन पनि हुन्छ, रिसाइबस्ने, जतिसुकै बेला रिसाउँदैन, बेला बेला रिसाउँछ, तर संसारकै थोत्रे कुरामा रिसाउँछ, जुन कुरा चाहिँ मरेर जाँदा लाँदैन। सुन्नुहोस् है, त्यस्तो कुरामा रिसाएको हुन्छ। भ्याक्युम क्लिनर मरेर जाँदा घिस्याएर लगाइदिएछ भन्नुहोस् त, लाँदैन। कसिङ्गर लान्छ कसरी मरेर जाँदा? थाल, झर्के थाल, यस्तो कुरामा रिसाइरहेको हुन्छ। त्यो याद गर्नुहोस्, यो सबै छोडेर जाने चिजहरू। यस्तो कुरा पछारिन्छ, फुट्छ, बिग्रिन्छ, यसमा गनगन गर्नु हुँदैन। बरु कसमा के कुरामा गनगन गर्नुपर्छ सुन्नुहोस्, गनगन गर्ने रिसाउने पनि छ एउटा। ल, कसैले बाइबल नाग्यो भने रिसाउँदा हुन्छ। के नाग्यो भने? म हेरिबस्छु हरेक चर्चमा क्रिस्चियनले बाइबल नाङ्छ कि नाङ्दैन भनेर, तर बिचरा आज्ञाकारी भएको अरे चार खेप बाइबल नाङ्ने पनि देखेको छु मैले। के भएको भन्नु सबजनाले? आज्ञाकारी भएको हो। कतिचोटि पुलपिटमा पनि तपाईँले बाइबल नागिरहेको देखेँ मैले, होइन? तर अब यसले हो भनेर भन्दिनँ। त्यहाँ केही काम गर्न जाँदाखेरि बिचरा आज्ञाकारी त भइहेरेको, अर्जेन्ट त्यहाँ के भन्नु छ, तिन खेप चार खेप बाइबल नाग्यो हो। अब विचार गर्नुहोस् हामी कति केयरलेस हुन्छौँ। बाइबल त्यसले गर्दा जिन्दगीमा म कहिले थुक लगाएर पल्टाउँदिनँ, बाइबल कहिले नाङ्नु हुँदैन हो, बाइबल आदर गर्नुपर्छ। मुस्लिमले देख्यो भने त घृणा गर्छ, छि छि। हामी कुरानलाई कस्तो आज कुरान राखेको हुन्छ ठुलो, अनि त्यो कुरानलाई एकदम यसरी हम्काउँदै गरेको हुन्छ, केही झिँगा बस्नु दिँदैन उनीहरूको कुरान, उनीहरूको मरेको मान्छेको डेड बडीमाथि पनि झिँगा बस्नु दिँदैन। तर क्रिस्चियन चाहिँ बाइबल बुरुक्कै बुरुक्कै नागेर त्यो गीत गाउने सेक्सनमा त झन् साह्रो केटाहरूले बाइबल नाग्छ, अनि नानीहरू भएको जग्गामा पनि दिदीबहिनीले बाइबल नाग्छ। बाइबललाई एकदम ब्यागमा इन्ट्याक्ट हालेर अलग्गै राखेर हामी काम कुरो गर्नुपर्छ। बाइबललाई कहिले नाग्नु हुँदैन, गीतको किताब नाग्नु हुँदैन हो। यो कुरा यस्तो यस्तो मसिनो मसिनो कुरा सिकाउँछु। बाइबल नाग्यो भने तपाईँले बाइबलको कतिवटा त कुरा त बुझ्नु पनि हुन्न, स्वर्गले पटक्कै राम्रो देख्दैन, किनभने स्वर्गदूतहरू घुमिरहेको हुन्छ त्यहाँ। स्वर्गमा राखेको बाइबल पो त यो त त्यस्तो वचन हो, यो कहाँ मान्छेको खुट्टाले नाङ्ने कुरा हो। यो कुरा याद गर्नुहोस् ल। अच्छा, अब बाइबलले भन्दैछ घरिघरि रिसाउने क्रिस्चियनलाई पनि मूर्ख भन्दो रहेछ। अब उपदेशकको किताब 5 अध्यायको 3 पदले अर्को मूर्ख क्रिस्चियन पनि हुन्छ। यो पढ्नुहोस्, अस्तिदेखि यो पढ, त्यहाँबाट मात्रै म अगाडि बढ्छु।
किनभने ज्यादै काम धन्दा भएको हुनाले
किनभने ज्यादै काम धन्दा भएको हुनाले सपना देखिन्छ,
सपना देखिन्छ अनि ज्यादै शब्दहरू बोलेकोबाट
ज्यादै शब्दहरू बोलेकोबाट।
मूर्खको स्वर चिनिन्छ।
हेर्नुहोस् त, ज्ञानी कुमारी र मूर्ख कुमारी कसरी छुटिँदो रहेछ? यस्तै यस्तै छ हो।